आज नेपालमा उपभोक्ता हितसँग पैरवी गर्ने संस्थाको खोजी गर्ने हो भने 2 दर्जनभन्दा बढी छन्। 2 दर्जनभन्दा बढी उपभोक्ताको पैरवी गर्न संस्थाको आवश्यकता हो र? के उहाँहरूले गल्ली रोज्नु भयो? सोख रोज्या कि गल्ली रोज्या? यी प्रश्नहरू पनि छन्। व्यवसायहरू हामी तपाईँहरूकै सहारा लिन चाहन्छौँ, तपाईँहरूकै सहयोग लिन चाहन्छौँ। फेरि पनि भन्छु, म भोलि आयोजना गर्छु चिनी उत्पादक सङ्घ। उहाँहरूले आउनुभयो, आफ्नो अहिलेको उत्पादन कति छ, स्टक कति छ, उहाँहरूले त्यसको डेटा दिनुहुनेछ, मन्त्रालयले माग गर्नेछ, उहाँबाट आउने विश्वास पनि छ। त्यसैको आधारमा कति आपूर्ति गर्नुपर्ने हो त्यो आधारमा हामीले आवश्यक निर्णय गर्छौँ। ड्युटी घटाउन परे पनि घटाउँछौँ, तर सरकारले आह्वान गरेका कार्यक्रममा भोलि सरकार चाहिँदैन यो चिनी उत्पादक सङ्घलाई। त्यसैले हामी के भन्छौँ भने यतिखेरको आपूर्ति श्रृङ्खलामा रहेका समस्यालाई सम्बोधन गर्न यहाँहरूका यथेष्ट सुझावहरूलाई आत्मसात गर्छौँ। यो विभागले गरेको, अरू विज्ञहरूले गरेका, अरू तपाईँ उपभोक्ताको पैरवी गर्ने संस्थाहरूका, अरू तपाईँ उद्योगिक व्यवसायहरूका तपाईँहरू कसरी गर्न सहज हुन्छ, सजिलो हुन्छ, त्यसमा सरकार अत्यन्त तपाईँसँग समन्वय गरेर अगाडि बढ्न तयार छ। र हामी अब यो अनुगमनलाई यो अर्थमा होइनौँ। अब हामी एक महिना आजको दिनबाट तपाईँ गणना गर्नुहोस्, एक महिनाभित्र उपभोक्ता अदालत गठन हुनेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामी त्यो उपभोक्ता अदालतले गरेका फैसलाले हाम्रो अहिलेको मिसावट, कृत्रिम अभाव लगायतका जे विषयहरू छन्, मूल्य समायोजनका विषयहरू छन्, त्यसले धेरै ठुलो प्रभाव पार्नेछ। त्यसैले यो कुरामा पनि सरकारले तत्काल हाम्रो अनुगमनलाई अझ प्रभावकारी बल पुर्याउने गरी यो उपभोक्ता अदालतले पनि गर्नेछ।